कति रे?
सबैजनाले ताली बजाइदिनु होला, एक एकवटा बाल्दै जानु होला।
कति रे?
हामीले चाहिँ यो बोल्दै गर्दा हाम्रो पृथ्वीलाई होइन, हाम्रो जल जमिनलाई
एकैचोटि बाल्नु को सबले,
होइन आत्मा एकदम मनन गर्दै सम्झिँदै हामीले दीप चाहिँ प्रज्वलन गरिरहेका छौँ होइन। अर्को बाल्नु, अर्को बाल्नु,
एकैचोटि बाल्नु सर, एकैचोटि।
ताली बजाइदिनु होला सबैजनाले होइन। सँगै चाहिँ हामीले यो बाल्दै गर्दा हाम्रो जल जमिनलाई होइन, हाम्रो पृथ्वीलाई, हाम्रो आत्मालाई सम्झिँदै दीप बालिरहेका छौँ।
आफ्नो देवताहरूलाई पनि सम्झिनु होला है।
आफ्नो कुलदेवताहरूलाई, आफ्नो पितृलाई सम्झिँदै हामीले चाहिँ यसरी दीप प्रज्वलन गरिरहेका छौँ होइन।
यो सालीले यार बाटो छेकिने झन् यता आयो।
सबैजना
हाम्रो सबैजना त्यही बसिदिनु होला, बालेको बस्ने मान्छेहरू
फोटो खिच र फोटो।
सबैको कल्याण होस्, उन्नति प्रगति होस्।
आफ्नो मनोकामनाको मन्त्र जप्नु होला है।
बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि।
हामीले यो दीप बाल्दै गर्दा हाम्रो आफ्नो पितृलाई, देवतालाई होइन, भूमिलाई सम्झिरहेका छौँ।
हो हरि।
ल एकदमै सबैजनाले एकदमै एकदमै।
लिमीमा चाहिँ जबकि काठमाडौँमा चाहिँ एउटा ग्लोबल रूपमा चाहिँ यो सगरमाथा संवाद भनेर चाहिँ पुरा एउटा चाहिँ ठुलो संवाद चाहिँ चलाइरहेको दिनमै हाम्रो चाहिँ अब हुम्लाको लिमीमा चाहिँ एउटा ठुलो एउटा ब्रस्ट भएर भनौँ न, अब भौगोलिक रूपमा चाहिँ त्यो ब्रस्ट भएर पुरा एकैचोटि चाहिँ बाढी पहिरो आयो होइन। त्यस्ता उदाहरणहरू थुप्रै छन्। त्यस्तो त्यो हिसाब त्यो एउटा मात्रै उदाहरणको रूपमा हेर्ने भने पनि हाम्रो कर्णाली त्यसैमा चाहिँ जलवायु परिवर्तनको रूपले उच्च जोखिममा छ होइन। त्यसैमा पनि हाम्रो कर्णाली क्षेत्र चाहिँ कर्णालीको चाहिँ कर्णाली प्रदेश चाहिँ जोखिममा छ भन्ने कुराहरू यो चाहिँ तथ्याङ्कले हो। जस्तै योभन्दा अगाडिको चाहिँ हाम्रो चाहिँ अब कर्णाली प्रदेशको मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना चाहिँ कर्णाली प्रदेशले चाहिँ विभिन्न हाम्रै तपाईँ हामीहरूकै सबैको सहयोगमा चाहिँ नागरिक सङ्घ सङ्गठनदेखि चाहिँ सरकारी गैर सरकारी सबै उसहरूको चाहिँ अब हातेमालोमा समन्वयमा सहकार्यमा चाहिँ यो तयार गरेको थियो।
हेलो, भन त, भन न।
त्यसलाई चाहिँ आँकडा, त्यसको आँकडालाई हेर्ने भने पनि हामी कति जोखिममा छौँ भन्ने कुरा चाहिँ पुष्टि गर्छ।
म्यासेन्जरमा, म्यासेन्जरमा। ल,
जस्तै अब सबभन्दा हाम्रो चाहिँ अब बाढी पहिरो, आगलागी होइन, भूकम्पका कुराहरू चाहिँ बढी चाहिँ छ।
ल।
त्यसले गर्दाखेरि अब हाम्रो करिब करिब 247 करोड भनेको जस्तै 2 अरब 47 करोड चाहिँ एउटा चाहिँ क्यासकै हिसाबले चाहिँ हाम्रो त्यति क्षति चाहिँ भइसक्यो होइन। यो लगभग हाम्रो चाहिँ यो उसलाई हेर्ने हो भने 2071देखि 2081को चाहिँ आँकडालाई हेर्ने हो भने त्यो हिसाबले छ। र मानवीय जोखिमको हिसाबले अथवा चाहिँ क्षतिको हिसाबले हेर्ने हो भने अहिलेसम्म चाहिँ लगभग 180 जना चाहिँ अब बाढी पहिरोबाट होइन सबभन्दा बढी चाहिँ। अनि त्यसै भूकम्पबाट हेर्ने भने त्यस्तै भूकम्पबाट पनि त्यसरी चाहिँ मर्या छन् होइन। जस्तै हाम्रो जाजरकोटको भूकम्प आयो नि, अब यो त्यो कुराहरूले गर्दाखेरि हामी अत्यन्त जोखिममा छौँ भन्ने कुरा चाहिँ छ। र यो जोखिमतालाई चाहिँ अब न्यूनीकरण गर्न होइन, व्यवस्थापन गर्नको लागि चाहिँ हाम्रो नागरिक सङ्घ सङ्गठनको भूमिका पनि छ।
हजुर, भूकम्पबाट न विपदबाट सबैबाट।
सरकारको साथसाथै नागरिक सङ्घ सङ्गठन, तपाईँहरू जस्ता नागरिक सङ्गठनहरूको भूमिका छ भन्ने कुराहरू राख्न चाहन्छु। अब खानेपानीको हिसाबले पनि धेरै कुराहरू चाहिँ आइसकेको छ। जस्तै अब हाम्रो चाहिँ मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे 2019को डाटालाई चाहिँ आधार मान्ने हो भने हाम्रो कर्णालीमा चाहिँ अहिले खानेपानीको आधारभूत खानेपानीको पहुँच चाहिँ जम्मा 88% जनसङ्ख्यामा चाहिँ पुगेको छ होइन, त्यो हेर्ने भने। अनि त्यसपछि अब यो सरसफाइको पहुँच चाहिँ 86% उसमा छ। हामीले चाहिँ अब यो ओडिएफ चाहिँ घोषणा त गऱ्यौँ होइन, तर पनि अब चाहिँ आधारभूत सरसफाइको चाहिँ स्थिति हेर्ने भने यस्तो छ। ओडिएफको साथसाथै अहिले पोस्ट ओडिएफका एक्टिभिटिजहरू पनि थुप्रै कुराहरू आइसकेका छन्। टोटल सेनिटेसनका कुराहरू, पूर्ण सरसफाइका कुराहरू पनि आइसकेका छन् होइन। त्यसरी चाहिँ छ। अब त्यस्तै जस्तै हामीले चाहिँ तालिम गोष्ठीहरू होइन, विभिन्न किसिमका चाहिँ अब एडभोकेसी लेभलका तालिम गोष्ठीहरू होइन, जस्तै दक्ष जनशक्ति उत्पादन गर्ने तालिमहरू थुप्रै हामीले चाहिँ गरिरहेका छौँ होइन। त्यो कुराहरू चाहिँ यहाँको बिचमा राख्न चाहेँ। अब तालिमकै हिसाबले हेर्ने भने पनि अब जस्तै म अघि नवीन सरले चाहिँ एउटा चाहिँ भन्नुभयो नि होइन, सिमुलेसन ड्रिल होइन, त्यो पनि एउटा चाहिँ जनचेतना जगाउने उसो हो। विपदको हिसाबले चाहिँ अब हाम्रो अवस्था के छ त, हामी चाहिँ कोपिङ के अरे उसमा चाहिँ हामीले चाहिँ त्यो यदि विपद आइहाल्यो भने त्यो विपदलाई चाहिँ ठेक्न सक्ने हाम्रो चाहिँ क्यापासिटी छ कि छैन भनेर चाहिँ हामीले सिमुलेसन ड्रिलहरू पनि प्रत्येक वर्ष चाहिँ गरिरहेका छौँ, होइन? त्यस्तो कुराहरू भयो। अर्को कुरा चाहिँ अब अध्ययन अनुसन्धान, होइन? विभिन्न यो जलवायु परिवर्तन विपद व्यवस्थापनसँग सम्बन्धित विविध यावत विषयवस्तुहरू छन्, ती विषयवस्तुहरूसँग सम्बन्धित भएर हामीले चाहिँ प्रभाव अध्ययन होस् अथवा प्रभाव हाम्रो के के परिरहेको छ, त्यसको असर के परेको छ जीवनशैलीमा, हाम्रो चाहिँ सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक रूपमा चाहिँ हाम्रो कस्तो प्रभाव छ।
सबैलाई नमस्कार। अब यो आफू दुई दिनसम्म बस्दा बस्दा तपाईँहरूलाई आफ्नै खुसीदेखि पनि अब यो अप्ठ्यारो पनि भइसक्यो होला। यो सँगसँगै प्रमोदज्यू, सभाध्यक्षज्यू, अतिथिज्यूहरू परेन, तपाईँ सहभागी सबै स्टेक होल्डरहरू, सबै साथीहरू, मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट अब अहिलेसम्म 2 दिनसम्म बस्नुभयो, शुभकामना बधाई व्यक्त गर्न चाहन्छु। सर्वप्रथम धेरै कुराहरू म त हिजो धेरै बसिनँ, तपाईँहरूले धेरै कुराहरू सिक्नु भएको छ भन्ने हामीले अपेक्षा लिएका छौँ। सँगसँगै थोरै कुराहरू अब यहाँसम्म आइहाल्यो, ढिलो पनि भएको छ, दुईवटा कुरा राखिहाल्छु। जस्तो आदिवासी जनजाति महासङ्घ किन गठन भयो, दलित सङ्गठन किन गठन भयो, तपाईँहरूको यो अपाङ्ग महिला सङ्घ किन गठन भयो, त्यस्तै विभिन्न सङ्घ संस्थाहरू किन गठन भए भन्दा हाम्रो सरकारको मान्छेलाई सुनाइरहँदाखेरि सरकारले कतै आदिवासी जनजातिहरूका माग मुद्दाहरूलाई उठाउन चुक्यो कि, बिर्स्यो कि, छुटायो कि भनेर आदिवासी जनजाति महासङ्घ जन्मिएको। त्यस्तै अपाङ्गहरू, जस्तो अपाङ्गता भएका व्यक्तिहरू, त्यहीमा पनि महिला, त्यही पुरुषहरू, उहाँहरूको माग मुद्दाहरूलाई सरकारले हेर्न, कतै उठाउन, बोल्न, उहाँहरूलाई दिनुपर्ने सेवा सुविधा दिन छोड्यो कि भनेर त्यो संस्था जन्मिएको। त्यस्तै दलितहरूको, महिलाहरूको, पिछडा वर्गहरूको, उहाँहरूको एउटा आफ्नो सङ्गठनमा आउनु भएको छ नि, उहाँहरूको चाहिँ कतै हामीले पाउनुपर्ने सेवा सुविधाहरू दिनको लागि सरकारले छुटायो, वञ्चित गरायो, त्यो कारणले गर्दा संस्था जन्मिया हो। अब यहीँ हामीसँग स्थानीय सरकार, सामाजिक विकास मन्त्रालयका आदरणीय मन्त्रीज्यू यहीँ रहिरहँदा आदिवासीका माग मुद्दाहरू के के छन् भनेर बिस्तारै पुरा गर्दै गए आदिवासी जनजाति महासङ्घ चाहिँदैन। दलितका माग मुद्दाहरू के छन् त्यो सरकारले पुरा गर्दै गयो, त्यो संस्था पनि चाहिँदैन। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूको माग मुद्दाहरू सरकारले पुर्याउँदै बिस्तारै गयो भने त्यो संस्था चाहिँदैन हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ सरकारले कतै छुटायो कि, केही गर्न सकेन कि, काहीँ कतै चुक्यो कि भन्ने खालका कुराहरूले गर्दा विभिन्न संस्थाहरू जन्मिएका हुन्। त्यो कारणले गर्दा हामीले धेरै माग मुद्दाहरू छोटो समयमा टिपोट गरेर हामीले सरकारलाई पनि बुझाएका छौँ। त्योप्रति अलिकति ध्यान आकर्षण होइदियोस् भन्ने व्यक्ति एउटा मेरो भनाइ राख्न चाहन्छु र समग्रमा तालिम सफल भएको छ। शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। आजको यो जलवायु परिवर्तनले सीमान्तकृत समुदाय, महिला, आदिवासी, जनजाति र अपाङ्गता भएका व्यक्तिमा पारेको प्रभाव र आगामी कार्ययोजना विषयक दुई दिने कार्यशाला गोष्ठी कार्यक्रमको समापनका अध्यक्षज्यू, त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय सामाजिक विकास मन्त्रीज्यू, त्यसै गरी विशेष अतिथिको रूपमा चाहिँ हाम्रो वीरेन्द्रनगर नगरपालिकाका उपमेयरज्यू हुनुहुन्थ्यो, उहाँ चाहिँ गइसक्नु भएको छ। र त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण सहभागीज्यूहरू र लगायत अन्य अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, हाम्रो यो विशेष गरी यो दुई दिने कार्यशाला गोष्ठीबाट यो जलवायु परिवर्तनले विशेष गरी नेपालमा के कस्तो प्रभाव पारेको छ र त्यसमा पनि अझ आदिवासी समुदाय र सीमान्तकृत दलित समुदाय र आर्थिक रूपमा विपन्न भएका समुदायलाई के कस्तो असर पारेको छ भन्ने विषयमा धेरै जानकारी लिन पायौँ हामीले। त्यसै गरी यो हाम्रो स्थानीय सरकार घर घरमा सिंहदरबार भन्ने नारा लागेको थियो 2072 सालको संविधान लागू हुनुभन्दा अगाडि। हाम्रो यहाँ चाहिँ मञ्चमा स्थानीय सरकार दुईवटा स्थानीय सरकार र प्रदेश सरकार हुनुहुन्छ। उहाँहरूले नीति नियम बनाउँदाखेरि सबैभन्दा पछाडि पारिएका समुदाय र विशेष गरी अपाङ्गता भएका समुदायहरूलाई उहाँहरूको पहुँच र उहाँहरूको क्षमता अभिवृद्धि हुने गरी नीति नियम बनाउनु हुनेछ भन्ने समग्र चाहिँ मगर समुदाय र मेरो तर्फबाट उहाँहरूलाई हार्दिक अनुरोध हो। र त्यसै गरी यो जलवायु परिवर्तनले समग्र सबैलाई चाहिँ प्रभाव पार्ने भएकोले यो जलवायु परिवर्तनको असर बारेमा समग्र यो स्थानीय पालिकाहरूबाट चाहिँ प्रत्येक टोल टोलमा, गाउँ त अहिले छैन, अब टोल टोल भन्छ यहाँ, टोल टोलमा चाहिँ यो सम्बन्धी चाहिँ जनचेतनामूलक कार्यक्रमहरू प्रदेश सरकार र स्थानीय सरकारले ल्याउनु हुन म चाहिँ आग्रह गर्दै आजको यो यस कार्यक्रम चाहिँ एकदम सफल र भव्य भएको छ भन्दै समग्र म नेपाल मगर सङ्घ र मेरो तर्फबाट आजको यस कार्यक्रमको एकदम सफल भएकोमा धन्यवाद र हामीलाई पनि उपस्थितिको लागि बोलाउनु भएको उहाँ आयोजक संस्थाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
धन्यवाद नेपाल मगर सङ्घका साङ्गठनिक सचिव भूपेन्द्र थापा मगरज्यूलाई।
धन्यवाद सञ्चालकज्यू। यस दुई दिने कार्यशाला गोष्ठीका अध्यक्ष महोदय, आजका केन्द्रबिन्दु प्रमुख अतिथि सामाजिक विकास मन्त्रीज्यू, विशेष अतिथि लगायत सम्पूर्ण सङ्घ संस्थाबाट हाम्रै आफ्नै भनेर आउनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। म धेरै लामो नभनिकन छोटो चाहिँ बाटाती घर होइजा, धन होइजा, सम्पत्ति होइजा, बाटाती घर होइजा, मन वचन र कर्मले दुई दिने गोष्ठीबाट पारित गरेका हाम्रा मागहरू कार्यान्वयन गराउन हाम्रा प्रमुख अतिथिलाई माया होइजा, माया होइजा भन्न चाहन्छु। अब यो एक हातले थोकेर सुक्ने, एकजना थोकेर सुक्ने सैले थोकेर नदी बन्ने भने चाहिँ हामी सबै मिलेर गरेपछि यो काम हुन्छ। धेरै कुराहरू आइसकेको छ। यो सबैको लागि एउटा औँला दुख्यो भने सबै शरीर दुख्छ। एउटा जनजाति, एउटा महिला, एउटा अपाङ्ग चाहिँ देश त्यो कमजोर भयो भने राष्ट्रै कमजोर हुन्छ, प्रदेशै कमजोर हुन्छ। यो हामीले महसुस गरेका छौँ। म दुईवटा कुरा मात्रै, सीमान्तकृत महिला, आदिवासी जनजाति र अपाङ्गता भएका व्यक्तिहरूलाई यो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले चाहिँ अब सम्भव भएसम्म योग्यता अनुसारको काम अनुसारको तलबको व्यवस्था गर्न सकेको भए उहाँहरू पनि सक्षम हुन्थ्यो। अर्को व्यक्तित्व विकास गर्नमा समान अवसर, जो कि हुम्ला डोल्पामा बस्ने एउटा साधारण जनजाति अथवा महिला अपाङ्गहरूले चाहिँ काठमाडौँमा बस्ने र सुर्खेतमा बस्ने सुविधा पाउँदैन। ती उनीहरूले बौद्धिक, मानसिक, शैक्षिक, अब शारीरिक र नैतिक र सामाजिक विकास गर्नको लागि समान अवसर पाउँदैन। यो राज्यले यो नीति बनाएको भए हामी कुनै भेदभाव जनजाति भएर पनि कुर्लिनु पर्ने थिएन होला। यो कुरा राख्दै हाम्रो फेरि ठुलो हृदय भएको विज्ञ मन्त्रीजी हुनुहुन्छ। यो सबै जनजातिको हिजोबाट हामीले बोलिसकेका छौँ। यसको लागि चाहिँ पहल गरिदिनु हुनेछ, सम्बन्धित ठाउँमा सुनाइदिनु हुनेछ र कार्यान्वयन स्वतः गरिदिनुहुनेछ भन्ने आशा राख्दै म सबैलाई धन्यवाद दिन्छु। नेपाल आदिवासी जनजाति महासङ्घ सुर्खेतको तर्फबाट र मेरो व्यक्तिबाट भन्दै मेरो कुरा यहीँ शेष गर्छु। धन्यवाद। धन्यवाद।
कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि, अतिथिज्यूहरू, सहभागीज्यूहरू, हामी सबै आत्तिसकेका छौँ। वास्तवमा दुई दिनको तालिम कार्यक्रमका सुझावहरू चाहिँ हामीले चाहिँ मागपत्रमा राखिसकेका छौँ। छुटेका कुरा केही छैन। हामी अघि मञ्चबाट सबै सहभागीले चाहिँ समेटेर बनाएका मागपत्र हुन्, यिनै कुरा हुन्। अब नयाँ कुरा केही पनि छैन। हाम्रो सामाजिक विकास मन्त्रीज्यू सुर्खेत दैलेखका अधिकांश मान्छेलाई चिन्नुहुन्छ, यसले यो बोल्छ भन्ने पनि थाहा छ उहाँलाई, भन्नुहुन्छ, धेरैले भनिरहनु भएको छ। र कर्णालीका सामाजिक सवालका विषयहरूमा त्यतिकै जानकार पनि हुनुहुन्छ मन्त्रीज्यू। खालि एउटा सरकारी अहिले चाहिँ मन्त्रीका हिसाबले मात्र नभएर सामाजिक एउटा अभियानबाट पनि अभियन्ताको हिसाबले आउनुभएको हुनाले धेरै मुद्दाका बारेमा जानकार हुनुहुन्छ। गैसस महासङ्घको हिसाबले यहाँ उभिएर बोल्नु पर्दाखेरि अब अलिकति उहाँले पनि भन्नुहुन्छ, हामी सबैले अनुभूति गरेको विषय वीरेन्द्रनगरमा चाहिँ कार्यक्रम अलिक बढी भए हामी एनजिओ सङ्घ संस्थाहरूले गर्ने कार्यक्रमहरू। अब अहिले हामीले आज चाहिँ जलवायु परिवर्तन सीमान्तकृत समुदायका सवालमा छलफल गरेका छौँ। कुनै समुदायमा, स्पेसिफिक समुदायमा गरेर यो कार्यक्रम गर्न पाएको भए यहीँ पनि वीरेन्द्रनगरभित्र तपाईँको हाम्रो होमस्टे छ आदि इत्यादि गर्न पाएको भए अब हुन त व्यवस्थापनको हिसाबले समस्या होला, तर यही कार्यक्रम हामीले चाहिँ राजी गुरुङको यहाँ होमस्टे छ, अरू थारू होमस्टेहरू छ, त्यहाँ गर्न पाएको भए एउटा छुट्टै खालको एउटा अपनत्व हुन्थ्यो होला। त्यसलाई पनि ध्यान दियो भन्ने चाहिँ मैले अनुरोध गर्छु। त्यही पैसा होमस्टेमा गएको भए, त्यही पैसा हामीले अर्को चाहिँ कुनै समुदायमा गएको भए राम्रो हुन्थ्यो। वीरेन्द्रनगर।
पृष्ठभूमिमा कर्णाली प्रदेश भौगोलिक रूपमा विकट, संवेदनशील हिमाली र पहाडी क्षेत्र भएकोले जलवायु परिवर्तनका असरहरू तीव्र देखिँदै आएका छन्।
तापक्रम वृद्धि, अनियमित वर्षा, लामो सुक्खा आयाम, बाढी पहिरो, हिउँपातको अनिश्चितता तथा जलस्रोत सुक्दै जानु जस्ता समस्याका प्रमुख कारणहरूमा विश्वव्यापी हरितगृह ग्यास उत्सर्जन, वन विनाश, अव्यवस्थित विकास अभ्यास र प्राकृतिक स्रोतको दिगो व्यवस्थापनको अभाव रहेका छन्। यी कारणहरूले कृषि उत्पादन घट्नु, खाद्य असुरक्षा बढ्नु, जीविकोपार्जन सङ्कट, पानीजन्य तथा कुपोषण सम्बन्धी रोग अभिवृद्धि, पूर्वाधार क्षति र सीमान्तकृत समुदायहरू झन जोखिममा पर्नु जस्ता गम्भीर असरहरू देखा पर्न थालेका छन्। यस्ता अवस्थाको न्यूनीकरणका लागि जलवायु अनुकूलन कृषि प्रणालीले प्रबन्धन, जलस्रोत संरक्षण, वन व्यवस्थापन, सुदृढीकरण, समावेशी विपद जोखिम न्यूनीकरण, स्थानीय ज्ञान र समुदायको सहभागितामा आधारित अनुकूलन उपायहरू तथा प्रभावकारी नीति, योजना र बजेट कार्यान्वयन अति आवश्यक रहेको छ। यी असरहरूले आदिवासी, जनजाति, दलित, लोपोन्मुख समुदाय, महिला, ज्येष्ठ नागरिक, बालबालिका, यौनिक तथा अल्पसङ्ख्यक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई असमान र गम्भीर रूपमा चाहिँ प्रभावित पारेको छ। जलवायु परिवर्तन न्यून योगदान गरेका यी समुदायहरू नै सबैभन्दा बढी जोखिममा पर्नु जलवायुको अन्याय, क्लाइमेट जस्टिसको एक स्पष्ट उदाहरण हो। सीमान्तकृत समुदायमा देखिएका प्रमुख असरहरू: खाद्य सुरक्षा र जीविकोपार्जन सङ्कट, वर्षा ढाँचामा परिवर्तन र सुक्खाको परम्परागत कृषि निर्भर दलित र भूमिहीन समुदाय प्रभावित, राउटे, भोटे, कुसुन्डा, भोटे थारू, राजी र माझी समुदायहरूको अस्तित्वमा सङ्कट, वन विनाश, जलस्रोत सुक्नु र मौसमी परिवर्तनले घुमन्ते जीवनशैलीमा प्रत्यक्ष असर, महिलामाथि अतिरिक्त बोझ, पानी, दाउरा र खाद्य सङ्कटको जिम्मेवारी बढ्दै स्वास्थ्य र शिक्षा प्रभावित, बालबालिकाको अधिकार हनन, विपदका कारण विद्यालय छोड्ने दर, बाल श्रम र कुपोषण वृद्धि दर, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको असुरक्षा, पहुँचयोग्य स्वास्थ्य सेवा, पुनः सूचना र उद्धार प्रणालीहरूको अभाव, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय विपदका बेलामा विभेद, हिंसा र राहत पहुँचमा बहिष्करण। 3 मा रहेको छ हाम्रो नीति तथा कार्यान्वयनमा देखिएका खाडलहरूमा जलवायु नीति र कार्यक्रमहरू सीमान्तकृत समुदाय केन्द्रित नहुनु, कर्णालीको भूगोल र सामाजिक संरचना अनुसार स्थानीय स्रोत साधनको समुचित प्रयोगमा कमी, पहुँचयुक्तता, लैङ्गिक उत्तरदायी र समावेशी विपद व्यवस्थापन प्रणाली कमजोर, स्थानीय तहको नीति निर्माणमा उद्घाटनको अर्थपूर्ण सहभागिता न्यून, बनेका नीति, ऐन, कानुन, नियम, रणनीतिको वास्तविक कार्यान्वयनमा कमी हुनु। 4मा हाम्रो माग तथा सिफारिसहरू। 1मा रहेको छ कर्णालीमा सीमान्तकृत समुदायलाई लक्षित समावेशी जलवायु अनुकूलन नीति निर्माण एवं कार्यान्वयन गरियोस्। 2मा चाहिँ सीमान्तकृत समुदायहरू, आदिवासी, लोपोन्मुख तथा अल्पसङ्ख्यक समुदायका लागि जीवनशैली अनुकूलन विशेष जलवायु कार्यक्रमहरू विकास गरियोस्। 3मा रहेको छ सबै किसिमका अन्तर्छेदीय दृष्टिकोणबाट पहिचान दिँदै अन्तर्छेदीय विविधताको सम्बोधनको लागि बहुसरोकारवालाहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्दै नीतिगत रूपमा कमी कमजोरीहरूको पहिचान एवं समावेश गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने गराउने। 4मा रहेको छ जलवायु परिवर्तनबाट पर्ने प्रतिकूल प्रभाव तथा मानव अधिकार उल्लङ्घनलाई सम्बोधन गर्न प्रदेश र स्थानीय सरकारले लगानी दायरा बढाउँदै लक्षित वर्गको लागि विनियोजन गरिएको स्रोतको प्रयोग पनि सोही वर्गको लागि सुनिश्चित गरियोस्। 5मा रहेको छ महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति र लैङ्गिक अल्पसङ्ख्यक विपद पूर्व तयारी तथा राहत प्रणाली सुनिश्चित गरियोस्। 6मा जलवायु अनुकूलन कृषि, सिँचाइ, खानेपानी र खाद्य सुरक्षा कार्यक्रम कर्णालीको प्राथमिकताका साथ विस्तार गरियोस्।
सातमा स्थानीय ज्ञान, सिप, प्रविधि र अभ्यासलाई नीति र कार्यक्रमहरूमा प्रभावकारिता दियोस्। आठमा छ जलवायु वित्तमा कर्णाली केन्द्रीय बजेट विनियोजन बढाइयोस्। नौमा स्थानीय तह, नागरिक समाज र सीमान्तकृत समुदायको निर्णय प्रक्रियामा अर्थपूर्ण सहभागिता सुनिश्चित गरियोस्। सबै खाले नीति, योजना र बजेटमा तर्जुमामा न्याय, क्लाइमेट जस्टिस र समावेशी अनिवार्य सूचकका रूपमा चाहिँ समावेश गरियोस्। 11मा रहेको छ स्थानीय तहका आवधिक तथा वार्षिक योजना, जलवायु अनुकूलन, प्रकोप जोखिम न्यूनीकरण, सीसीए र डीआरआर एकीकृत ढाँचा लागू गरियोस्। 12मा स्थानीय तहलाई जलवायु वित्तको पहुँच सम्बन्धी प्राविधिक सहयोग प्रदान गरियोस्। 13मा अपाङ्गता भएका व्यक्तिहरूका लागि पहुँचयोग्य विपद पूर्व सूचना, उद्धार र पुनर्स्थापना आश्रयस्थल सुनिश्चितताका साथै प्रत्येक स्थानीय तहमा विपद प्रतिकारका लागि आश्रय संरचना तथा सामग्री गोदाम घरको व्यवस्थापन गरियोस्। 14मा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई लक्षित सुरक्षा, राहत र संरक्षण व्यवस्था सुनिश्चित गरियोस्। 15मा स्थानीय सरकारका जनप्रतिनिधि र कर्मचारीलाई जलवायु परिवर्तन र सामाजिक समावेशीकरण सम्बन्धी क्षमता विकास गरियोस्। 16मा विपद जोखिम तथा सङ्कटासन्नता समुदायको डिजिटल प्रोफाइल निर्माण, व्यवस्थापन तथा प्रभावकारी कार्यान्वयन गर्न प्रदेश, स्थानीय सरकार, दातृ निकाय, गैरसस, नागरिक समाज र निजी क्षेत्रको बीच बृहत्तर समझदारी कायम गरियोस् भनेर निष्कर्षमा रहेको छ। कर्णाली प्रदेशका अल्पसङ्ख्यक सीमान्तकृत समुदायहरू जलवायु परिवर्तनको जोखिममा अग्रपन्थीमा रहेका छन्, तर उक्त जोखिमबाट जोगिन अवलम्बन गरिने समाधानको केन्द्रमा पर्न सकेका छैनन्। त्यसैले अब उपरान्त जलवायु न्याय, समानता र समावेशी विकासलाई एकीकृत गर्दै प्रभावकारी कार्यान्वयन गर्न अति आवश्यक देखिएको छ। हामी नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह र विकास साझेदारीहरूलाई कर्णालीमा अल्पसङ्ख्यक सीमान्तकृत समुदायमा केन्द्रित जलवायु समावेशी नीति बनाई यथाशीघ्र कार्यान्वयन गराउन आग्रह गर्दछौँ। संस्थाको नामहरू रहेको छ। उपस्थिति अपाङ्गता भएका आदिवासी जनजातिको लागि अनुसन्धान र विकास केन्द्र, राष्ट्रिय अपाङ्ग महासङ्घ कर्णाली प्रदेश, गैर सस महासङ्घ सुर्खेत, किडाक नेपाल, नेपाल रेडक्रस सोसाइटी सुर्खेत, सुन्दर नेपाल संस्था, सोसेक नेपाल, नेपाल आदिवासी जनजाति महासङ्घ सुर्खेत, नेपाल मगर सङ्घ सुर्खेत, थारू कल्याणकारी सभा, इन्सेक नेपाल, फेडो नेपाल, NYCA Karnali Indreni Awaaz, spinal cord injury union, स्याक नेपाल सुर्खेत, राजी साल्पा समाज सुर्खेत, रोएम नेपाल, अपाङ्ग महिला समाज, फोकल इन्टरनेसनल नेपाल र आवाज संस्था गरेर चाहिँ हामीले यहाँ चाहिँ यसरी राखेका छौँ भने यो हस्तान्तरण पनि हामी गर्ने नै छौँ। योभन्दा अगाडि
हस्तान्तरण गरिहाल्नु पहिले।
साइन हुँदैछ, त्यही भएर।
अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, संस्थाका प्रमुख तथा प्रतिनिधि, सम्पूर्ण नागरिक समाजका प्रमुख तथा प्रतिनिधिहरू र म व्यक्तिगत नवीन कुमार साई र फोकस इन्टरनेसनल नेपालको तर्फबाट यहाँलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरेर यो दुई दिने कार्यशाला गोष्ठीमा जलवायु परिवर्तनको कारणले जुन कर्णाली जस्तो, नेपालको कर्णाली जस्तो भूपरिवेष्टित क्षेत्र अति दुर्गम र भौगोलिक हिसाबले अत्यन्तै कठिन भूपरिवेश भएको चाहिँ ठाउँ क्षेत्रमा हामी बसोबास गरिरहेका छौँ र हामी प्रत्यक्ष हिसाबले यसको हामी सम्पूर्ण समुदायहरू एकदमै प्रभावित परिरहेका छौँ।
र यो प्रभावलाई चाहिँ हामीले चाहिँ व्यक्तिगत तौरबाट, संस्थागत तर्फबाट कसरी चाहिँ यसलाई यो प्रभावलाई चाहिँ आगामी दिनमा न्यूनीकरण गर्न सकिन्छ भन्ने उद्देश्य अनुरूप हामीले यसमा दुई दिनको गोष्ठीमा व्यापक छलफल पनि गरेका छौँ, समूहगत छलफल गरेका छौँ। समूहगत छलफलबाट आएका चाहिँ कुराहरूलाई हामीले चाहिँ नोट गरेका छौँ, टिप्पणी गरेका छौँ र यो टिप्पणीमा हामीले चाहिँ 16 बुँदे हाम्रा सुझावहरू, अनुरोधहरू नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई चाहिँ 16 बुँदे केही हाम्रा अपेक्षाहरू कार्यान्वयनका लागि हामीले अनुरोध गर्ने हिसाबले चाहिँ एउटा नोट बनाएका छौँ, जुन हाम्रो हिजै पनि प्रमुख अतिथि र विशेष अतिथिको तर्फबाट पनि उहाँहरूले चाहिँ उहाँहरूको आशयलाई मध्यनजर गरेर हामीले यो चाहिँ तयार पारेका छौँ।
मन्तव्य राखिदिनु भने समूहगत कार्यक्रममा मन्तव्य राखिदिनु
र यो कार्यान्वयनका लागि पनि म व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट स्थानीय र प्रदेश सरकारलाई चाहिँ एकदमै हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग चाहिँ नीति नियम कानुन कार्यविधिहरू रणनीतिहरू चाहिँ राष्ट्रिय स्तरमा, क्षेत्रीय हिसाबले, प्रादेशिक हिसाबले र स्थानीय तहमा पनि केही बनिसकेका र तर त्यो खास गरेर ग्याप भनेको चाहिँ हामीले त्यो बनेका नीति, कार्यनीति, रणनीतिहरू र कार्यविधिहरू जो छ त्यसको चाहिँ इम्प्लिमेन्टेसनमा, कार्यान्वयनमा कहीँ कतै अलि अप्ठ्यारा, प्राविधिक हिसाबले अप्ठ्यारो पनि भइरहेको र कतिपय ठाउँमा हामीले चाहिँ त्यसलाई अलि ओभरल्याप गरेर पनि हिँडिरहेको अवस्था पनि देखिएको चाहिँ छ। यो कार्यान्वयनको चरणमा खास गरेर सरकार र गैर सरकारी सङ्घ संस्थाहरूको हिसाबले पनि कहीँ हामी चुकिरहेका छौँ जस्तो लागिरहेको छ। त्यसैले चाहिँ यो जे जति हामीसँग उपलब्ध नीति र कार्यनीतिहरू, रणनीतिहरू बनिसकेका छन्, यिनलाई चाहिँ सशक्त ढङ्गले र प्रभावकारी कार्यान्वयनको लागि एकल प्रदेश सरकार, स्थानीय सरकारले मात्र पर्याप्त हुँदैन। त्यस अर्थमा समग्र यो क्षेत्रमा कर्णाली प्रदेशमा कार्यरत स्थानीय तहसम्म कार्यरत सङ्घ संस्था, गैर सरकारी सङ्घ संस्था, नागरिक समाज, अझ इभन निजी क्षेत्रको संयुक्त प्रयासले मात्र हामी चाहिँ हाम्रो चाहिँ लक्ष्यमा पुग्न सक्छौँ होला जस्तो मलाई लागेको छ र त्यतातिर हामी डोहोरिन जरुरी छ, जसले गर्दाखेरि हाम्रो एकीकृत कार्ययोजना भयो। त्यो एकीकृत कार्ययोजनाको चाहिँ लिडरसिप र अनरसिप चाहिँ स्थानीय र प्रादेशिक सरकारले चाहिँ गर्यो भने अवश्य पनि हामीले सोचेका चाहिँ हामीले कोर्न खोजेका चाहिँ लक्ष्यहरू चाहिँ प्राप्त हुन्छन् र हामी निकट भविष्यमा जलवायु परिवर्तनबाट पर्ने प्रभावहरू जो छ, असरहरू जो छ, त्यसबाट हामी चाहिँ ती असरहरूलाई न्यूनीकरण गर्न हाम्रो प्रयास चाहिँ सफल हुन्छ भन्ने लाग्छ। त्यसो भएको हुनाले यसमा चाहिँ अलिकति चाहिँ मलाई हुन्छ।
यो यसलाई अलिकति साइड गराइदिनु ब्यानरको लागि।
त्यसै गरी हामीले अतिथिको आसन ग्रहणलाई जोड्ने नै छौँ भनिराखेको भनेको थिएँ। त्यसै गरी चाहिँ हाम्रो प्रमुख अतिथि अर्थात् सामाजिक विकास मन्त्रालयका माननीय मन्त्रीज्यू हाम्रो सामु आइसक्नु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद। यसपछि म मेरो सहभागिताको हिसाबले चाहिँ छोटो मन्तव्य राखिरहने क्रममा छु र आदरणीय माननीय मन्त्रीज्यू, सामाजिक विकास मन्त्रीज्यूलाई सम्मान गर्दै मेरो चाहिँ कुरालाई चाहिँ अगाडि बढाउन चाहन्छु। खास गरेर यो दुई दिनको कार्यशाला गोष्ठीबाट हामीले चाहिँ कर्णाली प्रदेश जस्तो जहाँ जलवायु परिवर्तनले अत्यन्तै प्रभाव पारिरहेको, प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको क्षेत्रका बासिन्दाहरूले आफ्नो समस्याहरू आफैमा खोतल्दै त्यसको चाहिँ कार्यान्वयनको लागि आगामी चाहिँ कार्ययोजना पनि निर्माण गरेका छौँ र हामीले चाहिँ प्रदेश सरकार र स्थानीय सरकारहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो दुई दिनको कार्यशाला गोष्ठीबाट 16 बुँदे कार्ययोजना जस्तो हाम्रो एउटा माग अथवा आग्रह पनि छ र त्यसलाई कार्यान्वयन होस् भन्ने हाम्रो चाहिँ यहाँहरूप्रति चाहिँ आग्रह छ।
र यो खास गरेर 2 दिनको कार्यशाला गोष्ठीबाट हामीले जे जति कुराहरू गरेका छौँ, वास्तवमा हामीले भोगेका कुराहरूमा ग्राउन्ड रियालिटीमा बसेर गरेका छौँ। कतिपय नियम ऐन कानुनहरू बनेका छन्, तिनको कार्यान्वयनमा हामी कहीँ कतै चुकिरहेका छौँ। सरकार र हामी गैर सरकारी पक्ष नागरिक समाज पनि चुकिरहेको, हाम्रो आफ्नो अकाउन्टेबिलिटीमा पनि हामी कहीँ कतै मिस गरिरहेको अवस्था हामीले चाहिँ पाएका छौँ। त्यसलाई चाहिँ अबका दिनमा करेक्सन गर्दै अगाडि जाने हामीले प्रतिबद्धता गरेका छौँ। त्यस अर्थमा अब यो 2 दिनको कार्यशाला गोष्ठीले ल्याएका कुराहरूलाई अगाडि बढ्ने, तर खास गरेर मैले त व्यक्तिगत हिसाबले पनि हिजोका दिनदेखि लामो समयदेखि जहाँ जहाँ यस्ता फोरममा सबैलाई चाहिँ मेरो अनुरोध, सरकार र गैर सरकारी सङ्घ संस्थाहरूलाई पनि अनुरोध के थियो भन्दाखेरि हामीलाई चाहिँ यो विपद आइसकेपछि त्यसको रेस्पोन्स गर्न एकदमै जटिल कठिन अवस्था आइपुग्छ। त्यसो भएको हुनाले यो चाहिँ खास गरेर चाहिँ डुप्लिकेसनका कुराहरू हुन्छ र अनि जसले सेवा प्राप्त गर्नुपर्ने हो, जसले चाहिँ उपलब्ध पाउनुपर्ने सेवा सुविधा उपलब्ध पाउनुपर्ने, त्यो चाहिँ वञ्चितमा परिरहेको हामीले चाहिँ महसुस बेला बेलाका चाहिँ यो प्रकोपहरूबाट सिक्दै आएका छौँ। तसर्थ यसको निराकरण गर्ने एउटै उपाय के हो भन्दाखेरि कर्णाली प्रदेश अन्तर्गत जहाँ जहाँ एकदमै जोखिममा परेका समुदायहरू छ, अति भल्नरेबल कम्युनिटीहरू छ, वर्गहरू छ, क्षेत्रहरू छ, त्यसलाई कम्तीमा हामीले अहिलेको डिजिटल प्रयोगमा डिजिटल प्लेटफर्ममा ल्याएर डिजिटलाइज गर्न सक्यौँ र त्यसको रेकर्डको व्यवस्थापन राम्रो गर्न सक्यौँ र त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने आगामी दिनमा हामीले यस्ता खालका चाहिँ प्रकोपबाट चाहिँ आइलाग्ने जो क्षति आउने क्षति हुन्छ त्यसको क्षतिको परिपूरण गर्न र सबैलाई चाहिँ न्यायोचित ढङ्गले जस्टिसको, ह्युमन राइट जस्टिसको हिसाबले सबैलाई चाहिँ यो राहत चाहिँ वितरण गर्नमा र उहाँहरूलाई चाहिँ दिगो जीविकोपार्जन गर्नको लागि हामीले चाहिँ गर्न सक्ने, दिन सक्ने अपर्च्युनिटीको हिसाबले पनि बराबर हिसाबले चाहिँ जस्टिफाएबल हिसाबले चाहिँ दिन सक्छौँ र हामीले गरेका विकासका क्रियाकलापहरू दिगो रूपमा बस्न सक्छन्। त्यसैले मेरो अनुरोध, व्यक्तिगत र संस्थाको हिसाबले पनि अनुरोध, हामी तिनटै सरकार र निजी क्षेत्र र यो नागरिक समाज मिलेर कम्तीमा कर्णालीको चाहिँ यो भल्नरेबल कम्युनिटी जो छ तिनीहरूको म्यापिङ गरेर डिजिटलाइज गर्न सक्यौँ र यसको प्रयोगमा ल्याउन सक्यौँ भने धेरै हदसम्म चाहिँ यस्ता त्रुटिहरू जो हामीले भोगिरहेका छौँ ती त्रुटिहरूबाट हामी माथि आउन सक्छौँ र सबैले चाहिँ न्याय पाउन सक्छन्, क्लाइमेट जस्टिस भएको सबैले अनुभव गर्न पाउँछन् भन्ने मेरो छोटो मन्तव्य यहीँ राख्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद सरलाई। समग्र सहभागीहरूको तर्फबाट चाहिँ दुई दिनको बसाइको बारेमा चाहिँ प्रस्तुत गरेर जानुभएको छ। लगायत सम्पूर्ण सहभागीको तर्फबाट चाहिँ हस्तान्तरण गरिदिन हुनका लागि र यसलाई ग्रहण गरिदिन हुनका लागि हाम्रा प्रमुख अतिथि सामाजिक विकासका मन्त्रालयका माननीय मन्त्रीज्यू र हाम्रो वीरेन्द्रनगर नगरपालिका स्थानीय सरकार लगायत सम्पूर्णलाई ग्रहण गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी चाहिँ आजको यो दुई दिने जुन जलवायु परिवर्तनले सीमान्तकृत समुदायहरू, महिला, सीमान्तकृत समुदायहरू, महिला, आदिवासी, अपाङ्गता भएका व्यक्तिमा परेका प्रभाव र आगामी कार्ययोजना विषयक दुई दिने कार्यशाला गोष्ठीको समापन कार्यक्रममा आफ्ना भनाइहरूलाई राखिदिन हुनको लागि हाम्रो अतिथि थारू कल्याणकारी सभाका जिल्ला अध्यक्ष बेचुलाल चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिका महोदय। यस दुई दिने कार्यशाला गोष्ठीका अध्यक्ष महोदय, प्रमुख अतिथि माननीय सामाजिक विकास मन्त्रीज्यू, विशेष अतिथि उपमेयरज्यू र अतिथिज्यूहरू लगायत यस हलमा उपस्थित दुई दिने कार्यशाला गोष्ठीका सहभागी मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण मित्रहरू र आयोजक टिमका सम्पूर्णलाई थारू कल्याणकारिणी सभाको तर्फबाट म अभिवादन र धन्यवाद टक्राउन चाहन्छु। दुई दिने कार्यशाला गोष्ठी मैले त ठानेको थिएँ यो सङ्घ संस्थालाई किन बोलाएको होला, अपाङ्गता भन्ने कुरो छ चिठीमा, तर आउँदाखेरि सबैलाई महत्त्वपूर्ण, अति महत्त्वपूर्ण देखियो। धेरै कुराहरू जान्न मौका मिल्यो र यसमा प्रभाव पर्ने अपाङ्गता, जनजाति, महिला मात्रै भनिए पनि सम्पूर्णलाई अब विपदको घडी आइपुग्यो पर्यो भने सम्पूर्णलाई प्रभाव त पार्छ नै, तर त्यसमा पनि कम बेसी हुन्छ। समुदाय अनुसार, पहुँच अनुसार, त्यसपछि आर्थिक स्थिति अनुसार कम बेसी प्रभाव पर्न जान्छ। र मैले छोटो भन्नुपर्दाखेरि हामीले धेरै कुराहरू यहाँ छलफल बहसहरू गऱ्यौँ र यसलाई भर्खरै प्रतिवेदनको रूपमा प्रस्तुत हस्तान्तरण गरिसक्नु भएको छ माननीय मन्त्रीज्यूलाई। र यी कुराहरूलाई माननीय मन्त्रीज्यूले, मन्त्रालयले राम्रो अध्ययन गरी नीति निर्माण योजनाहरू तयार गर्दाखेरि कसैलाई तल कसैलाई माथि नपरोस्, न्यायिक रूपले न्यायिक कुराहरू सबै यसमा सम्बोधन भएको छ। न्यायिक रूपले सबैमा योजना र बाँडफाँड होस् भन्ने अनुरोध गर्दै र सम्पूर्ण यो सहभागीको तर्फबाट पनि सामाजिक विकास मन्त्रालय र विशेष गरी माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दै आफ्नो भनाइ अन्त गर्दछु। धन्यवाद।
दुई दिने कार्यक्रमको समापन समारोहका अध्यक्षज्यू, सहभागी सम्पूर्ण साथीहरू, यहाँहरूले यो भाषणभन्दा पनि समापन भन्दै हुँदो भन्ने यहाँहरूको मनोविज्ञान मैले नजिकबाट बुझेर तपाईँहरूले दिनुभएको दुई दिनको मेहनत लिपिबद्ध गर्नुभएको छ। धेरै विकास सहायता संस्थाहरू, विशेष गरेर 21वटा संस्थाहरूको सहभागितामा यो कार्यक्रमले इनपुट पाएको छ र यहाँहरूले हामीलाई 16वटा बुँदामा विभिन्न बुँदाको सुझाव दिनुभएको छ। यसलाई कर्णाली प्रदेश सरकारले ग्रहण गर्नेछ र यसको रिफ्लेक्ट हुने केही ठाउँ चाहिँ हामी अगाडि बढाउँछौँ। हामीले बारपाकबाट सिकेनौँ, बारेकोटबाट सिक्नुपर्ने थियो, त्यो पनि अझै ढिलो भइरहेछ। किनकि हामीले तत्काल हतार भएको बेला गजब भन्छ होइन, बारपाकमा जब भूकम्प गयो त्यसपछि त अब हामी सबैले नक्सा बसाएर घरमा आउँछौँ भन्ने गरेका थियौँ। त्यसको केही वर्षपछि फेरि हाम्रै छिमेक गोर्खा त टाढा थियो, जाजरकोट नजिकै थियो, त्यसको धक्का हामीले पनि अनुभूति गऱ्यौँ। अब यता बारेकोट आयो, बारेकोटमा भूकम्प गएको पनि धेरै भइसक्यो, हामी सिकिरहेको छैनौँ, त्यो सिक्नुपर्ने थियो। जलवायु परिवर्तनको वातावरणीय क्षेत्रमा पनि असर गरिरहेछ, जलवायु परिवर्तनले उत्पादनको क्षेत्रमा पनि असर गरिरहेको छ। जलवायु परिवर्तनको असर हाम्रो यो बिचको एक हप्तामा मैले आफ्नै आँखाले देखाएको छु। हामी मुगु पुगेका थियौँ, चङ्खेली हिमाल पनि कालै छ। मुगु पुग्दै गर्दा हेऱ्यौँ, रु एकको नोटमा हामी केटाकेटी भएको बेला 1 रुपियाँ पाउने बित्तिकै खुसी हुन्थ्यौँ। त्यो 1 रुपियाँको नोटमा भएको जुन हिमाल थियो त्यो हिमाल अहिले कालो छ। नोटमा त सेतो हिमाल छ, तर त्यो हिमालको आकार कालो छ। अनि म अस्ति साँझ मात्रै यहाँ आइपुगेको थिएँ, यता रुकुम गएको थियौँ, सिस्ने हिमाल पनि फेरि कालै छ। किनकि हामीसँग भएका हिमालहरू जलवायु परिवर्तनको असर कति छ भन्ने हिसाबले हामीले हेर्नलाई दुइटै उदाहरण काफी छ कि सिस्ने र चङ्खेलीमा हिउँ छैन। यसबाट के कुरा प्रमाणित भइरहेको छ भने जलवायु परिवर्तनको असर हामीलाई देखिने गरी आइपुगेको छ। खहरे खोलामा हामी पहिला अलिअलि तरकारी खेती हुन्थ्यो, सिँचाइ हुन्थ्यो, अनि अहिले त्यो खोलामा हेर्नु भने पानी सलक घटेको छ, तर नचाहेको बेला त्यही खोलाले फेरि हामीसँग भएको खेतलाई, हामीसँग भएको घरलाई बगर बनाइदिएको छ। यतिसँगै हिउँ पहिरोले हिउँतालहरू फुटेर पानी आएको छैन, तर हिउँताल एक्कासी फुटेर हाम्रो तातो पानी नाका चिनसँगको सम्बन्ध अहिले पनि त्यो पुल बनिसकेका छैन। भने चाहिँ हामीले गरेका विकासहरू हाइड्रो पावरदेखि लिएर हाम्रो धेरै संरचनाहरू के भएको छन् त यसले गरिरहेछ र यसको प्रत्यक्ष मारमा पीडित भएको बस्ती, जसलाई हामीले कहिले सीमान्तकृत भनेका छौँ, कहिले जनजाति भनेका छौँ, कहिले आदिवासी भनेका छौँ, कहिले भूमिपुत्र भनेका छौँ, जे भनेका छौँ, जो भूमिसँग जोडिएका मान्छेहरू छन् ती मान्छे पीडाको नजिक छन्, तिनलाई कसरी अगाडि बढाउने भन्ने हिसाबले सुक्खा खडेरीको कुरा होला, पसिना पानीको कुरा होला, या आगलागीको कुरा होला, या चट्याङ अनावृष्टिको कुरा होला, यसलाई रोक्नका लागि कर्णाली प्रदेश सरकारले विपद प्रतिकार योजना स्वीकृति गरेको अवस्था थियो। अब यहाँहरूले दिएका सुझाव यदि छुटेका छन् भने यसलाई हामीले फेरि समावेश गरेर कर्णाली प्रदेशको विपद प्रतिकार योजनालाई थप समृद्ध गर्नका लागि यो हामीलाई सहयोगी सामग्री रूपमा हामीले सरकारले उपयोग गर्नेछ।
हजुर,
सामाजिक विकास मन्त्रालयमा म मन्त्री हुनुभन्दा अगाडि त्यो मन्त्रालय दुईवटा कामका लागि मात्रै थियो जस्तो थियो।
अहिले आउँछु, सक्यो कहाँ?
एउटा के थियो भन्दा त्यो मन्त्रालयसँग हामीसँग एउटै चिज थियो, रङ्गशाला बनाउने, प्रदेश अस्पताल बनाउने, त्यो बाहेक अरू थप योजना थिएन।
ए ल ल, कार्यक्रम हुँदैछ, म आउँछु अहिले सकेपछि।
मन्त्रालय सामाजिक थियो, तर सामाजिकतर्फ एक रुपियाँ पनि बजेट थिएन। यो वर्ष हेर्नुभयो भने हामीले त्यसलाई डिभाइड गरेर अझै सन्तुलित बनाउन सकेका छैनौँ। शिक्षातर्फ 25%, स्वास्थ्यतर्फ 25%, युवा खेलकुदतर्फ 18%, भाषा साहित्यतर्फ 2% र अपाङ्गता तथा महिलाहरूको तर्फ 5% बजेट विनियोजन गरेका छौँ। यसलाई यो वर्षको बजेटमा अझ समृद्ध गरेर अगाडि बढाइन्छ, किनकि मन्त्रालयको नाम अनुसार काम अगाडि बढाउनुपर्छ भनेर नभए पहिला पैसा के थियो, रङ्गशाला र प्रदेश अस्पताल तला थप्ने बाहेक अरू पैसा थिएन। अब यसलाई बिस्तारै हामीले हाम्रो मन्त्रालयको कार्यक्षेत्र 12वटा कार्यक्षेत्र अन्तर्गत यसलाई नै अगाडि बढाउँदै जाने र समेट्दै जाने हो। त्यो समेट्दै जाने कुराका लागि अगाडि बढ्नेछौँ र तपाईँहरूले 2 दिनसम्म जुन मिहिनेत गर्नुभएको छ, यो मिहिनेत गरेर थन्किने छैन कि यो अहिलेको अहिले नै यो कुरा दिनुभयो भनेर सामाजिक सञ्जालमा पोस्ट गरेर यो कुरा हामीले ग्रहण गरेर यसलाई कार्यान्वयन गर्छौँ भनेर प्रतिबद्धता सामाजिक रूपमै गर्नेछौँ। किन अहिले जमाना यो फेसबुकवाला छ, काम गर्ने भन्दा नि हल्ला गर्ने जमाना छ नि त, त्यतातिर पनि लाग्नेछौँ। सँगै यसलाई कार्यान्वयन दिशामा लाग्ने कुरा यहाँहरू बिचमा राख्दै हाम्रो गैर सरकारी संस्था महासङ्घको सरले केही कुरा राख्नु भएको छ, बिन्दु रेग्मीजीले। सचिव भनेको सबै चिज हो। अब सचिवले भनेको कुरा हामीले फेरि सरकारले मान्नुपर्छ, मान्छौँ र यस्तो हुने छलफलहरूमा हामीले विकास सहायता संस्थाका साथीहरूले बोलाउने गरेका छौँ, संस्थाहरूमा बोलाउने खालको संयन्त्र बनाउने विषयमा पनि कुरा हुँदैछ। त्यसलाई अगाडि बढाउन सकियो भने अझ यसलाई हामीसँग भएका ज्ञान सिपहरूलाई पहिला जस्तो कार्यक्रम सकिएपछि झुकेर जाने चलन अहिले हराएको छ। हामीले क्लोजिङ सेरोमनी राखेर यो यो कुरा गऱ्यौँ भनेर असल अभ्यासहरूको सङ्गालो निकाल्ने कुरा पनि भएको छ। अब त्यसलाई डिजिटलाइज गरेर जुन जुन पालिकामा हामीले काम गर्छौँ त्यो पालिकाको वेबसाइटमा पनि उहाँहरूले राखिदिनु भयो भने अनि हाम्रो अरू ओपन, अब हामीले अहिले जो ओपन लाइब्रेरीहरू जहाँ छन् अझ मलाई लाग्छ विश्वविद्यालयसँग जोडेर यस्ता हामीले गरेका राम्रा कामहरू विश्वविद्यालयसँग जोडेर विश्वविद्यालयको लाइब्रेरीमा राख्न सकियो भने अझ नयाँ विद्यार्थीका लागि अध्ययन सामग्री हुनसक्छ। यतातिर हामीले साझेदारी सहकार्य गर्न सक्यौँ भने परियोजना सकिँदैन, सकिने होइन। परियोजना सकिएपछि त्यो परियोजनाले झन् नयाँ बाटो खोल्छ, भोलि नयाँ काम गर्नलाई एउटा खालको लेआउट दिन्छ। त्यो दिशामा अगाडि बढौँ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
समान अधिकार दिलाउन उपस्थित भएका सम्पूर्ण हाम्रा कार्यकर्ता सहभागी मित्रमा ध्यान गइरहोस्, ध्यान गइरहोस्। मैले त एउटा यो सम्झनाको लागि हिजोको चाहिँ त्यो सबै साथीहरूको नाम लेख्न पाइनँ, त्यो त्यहीँबाट राख्ने चाहिँ लेख्न पाइएन। एउटा छोटो एउटा कार्यक्रम बनाएको छु, कविता होइन, त्यो लेख्ने मात्रै प्रयास गरेको हो है त। कार्यान्वयन गर्न गराउन एक होस्, कार्यान्वयन गर्न गराउन एक होस् भन्ने छ। जलवायु परिवर्तनको प्रभाव पार्ने गोष्ठी प्रथमा श्रेष्ठको अध्यक्षतामा भयो। माननीय मन्त्री घनश्याम भण्डारीबाट दीप प्रज्वलित र बिरुवामा सिञ्चन गरी उद्घाटन भयो।
मुख्य अतिथिबाट सचेतनामूलक शुभकामना दिनु।
सीमान्तकृत समुदायहरूमा महिला, आदिवासी, अपाङ्गता भएका व्यक्तिमा परेको प्रभाव र आगामी कार्ययोजना विषयक दुई दिने कार्यशाला गोष्ठीको समापन कार्यक्रममा यो समापन कार्यक्रमको अन्तिम हामी सत्रमा छौँ। यसमा चाहिँ हामीहरूले जुन यो गोष्ठीबाट चाहिँ केही दुई दिनको बसाइमा जुन एक्टिभली सहभागिता, अर्थपूर्ण सहभागिताको साथमा रहनुभएको छ, त्यो सँगै चाहिँ हामीले यो सुझाव पत्र पनि बनाएका छौँ।
महँगो रहेछ। 400।
यसमा चाहिँ सम्पूर्ण सबैजनाले चाहिँ आफ्नो प्रतिनिधिको सही के अरे हस्ताक्षर पनि गरिरहनु भएको छ। सबैजनाले सहयोग पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। टेबल पनि भाँचिन्छ, यो पनि भाँचिन्छ। गोष्ठीलाई चाहिँ समापन गरिदिनु हुनको लागि अपाङ्गता भएका आदिवासी जनजातिको लागि अनुसन्धान र विकास केन्द्र हामीले सेपडट भनेर नै राखेका छौँ। सेपडेटका अध्यक्ष प्रथमा श्रेष्ठज्यूलाई कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। आज यस दुई दिने कार्यक्रम कार्यशाला गोष्ठीका सञ्चालक रत्ना म्यामलाई र आज यस दुई दिने कार्यशाला गोष्ठीका प्रमुख अतिथि सामाजिक विकास मन्त्रालयका माननीयज्यू र विशेष अतिथि वीरेन्द्रनगर नगरपालिका उपप्रमुखज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट जोजोलोपा झोरले सेवारो राम राम भन्न चाहन्छु। र आज यस जुन हिजोदेखि दुई दिने जलवायु परिवर्तनले सीमाङ्कित समुदायमा महिला र आदिवासी जनजाति अपाङ्ग भएका व्यक्तिमा पर्ने प्रभाव र आगामी कार्ययोजनामा जुन आफ्नो रिसर्च गरेर दुई दिनको कार्यक्रमलाई प्रशिक्षण गरेर सहजीकरण गर्नुभयो, उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र दुई दिन कार्यक्रममा यहाँहरूले भारपूर्ण आफ्नो सहभागितालाई एकदम ध्यानपूर्वक सुनेर कार्यक्रमलाई समापन अथवा सफलता पार्नुभयो, यहाँहरूलाई पनि फेरि पुनः धन्यवाद दिँदै र मन्त्रीज्यूलाई हामीले जुन दुई दिनको कार्यक्रमको हामीले ज्ञापन पत्र बुझाएका छौँ त्यसमा पनि यहाँले एकदम मनन गरिदिनु हुनेछ भनेर अघि भर्खर मन्त्रीज्यूले भन्नुभएको कि जुन 72 सालको भूकम्पको एउटा नमुना दिनुभएको छ नि, त्यस्तै हामीले
गोष्ठीलाई चाहिँ समापन गरिदिनु हुनको लागि अपाङ्गता भएका आदिवासी जनजातिको लागि अनुसन्धान र विकास केन्द्र हामीले सेपडट भनेर नै राखेका छौँ। सेपडेटका अध्यक्ष प्रथमा श्रेष्ठज्यूलाई कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद। आज यस दुई दिने कार्यक्रम कार्यशाला गोष्ठीका सञ्चालक रत्ना म्यामलाई र आज यस दुई दिने कार्यशाला गोष्ठीका प्रमुख अतिथि सामाजिक विकास मन्त्रालयका माननीयज्यू र विशेष अतिथि वीरेन्द्रनगर नगरपालिका उपप्रमुखज्यू र सम्पूर्ण अतिथिज्यूहरूलाई मेरो तर्फबाट र मेरो संस्थाको तर्फबाट जोजोलोपा झोरले सेवारो राम राम भन्न चाहन्छु। र आज यस जुन हिजोदेखि दुई दिने जलवायु परिवर्तनले सीमाङ्कित समुदायमा महिला र आदिवासी जनजाति अपाङ्ग भएका व्यक्तिमा पर्ने प्रभाव र आगामी कार्ययोजनामा जुन आफ्नो रिसर्च गरेर दुई दिनको कार्यक्रमलाई प्रशिक्षण गरेर सहजीकरण गर्नुभयो, उहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। र दुई दिन कार्यक्रममा यहाँहरूले भारपूर्ण आफ्नो सहभागितालाई एकदम ध्यानपूर्वक सुनेर कार्यक्रमलाई समापन अथवा सफलता पार्नुभयो, यहाँहरूलाई पनि फेरि पुनः धन्यवाद दिँदै र मन्त्रीज्यूलाई हामीले जुन दुई दिनको कार्यक्रमको हामीले ज्ञापन पत्र बुझाएका छौँ त्यसमा पनि यहाँले एकदम मनन गरिदिनु हुनेछ भनेर अघि भर्खर मन्त्रीज्यूले भन्नुभएको कि जुन 72 सालको भूकम्पको एउटा नमुना दिनुभएको छ नि, त्यस्तै हामीले।